19 यानि कि कोरोना भाइरस निकै महामारीका रूपमा फैलिरहेको हुँदाखेरि आइसिसी यानि कि इन्टरनेसनल क्रिकेट काउन्सिलले सम्पूर्ण क्वालिफायर्स खेलहरू स्थगित गरेको छ। नमस्कार, अहिले भने म तपाईहरुका लागि यही समाचार लिएर उपस्थित भइसकेको छु। आइसिसीले जुन 30 सम्मका सम्पूर्ण सिरिज स्थगित गर्दा नेपालले खेल्ने दुईवटा महत्त्वपूर्ण सिरिज समेत स्थगित हुन पुगेको छ। पहिलो स्थगित भएको सिरिजमा नेपाल, नामिबिया र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुन गइरहेको थियो र यी स्थगित भएका खेलहरू सम्पूर्ण ICC Cricket Championship League 2 अन्तर्गतका खेलहरू थिए, जसमा नेपाल, युएई र पपुवा न्युगिनी बीच खेल हुन गइरहेको थियो। आइसिसीले भर्खर एक घण्टा अगाडि आफ्नो फेसबुकको अफिसियल पेजमा जुन 30 सम्म हुने सम्पूर्ण क्वालिफाइङ गेम्सहरू क्यान्सल गरिएको घोषणा गरेको छ। अझ नेपालले निरन्तर अभ्यास गरिरहँदा पनि नेपालले कहिले गतिलो प्रदर्शन गर्न नसकिरहेको अवस्थामा अब स्थगित भएको खेलका कारणले गर्दाखेरि नेपाली क्रिकेटमा धेरै नै असर पुग्छ जस्तो मलाई लागिरहेको छ। पक्कै पनि तपाईहरुलाई यस्तै लागिरहेको होला। तपाईहरुको विचार तपाईहरु हाम्रो कमेन्ट बक्समा गएर थप्न सक्नुहुनेछ। त्यसैगरी यो भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अन्ततः स्थगित भए पनि सम्पूर्ण नेपाली जनता तथा क्रिकेट फलोवर्सहरूलाई आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै अहिले म बिदा लिन चाहन्छु। धन्यवाद।